अन्तत एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टी गठनको केही वर्षमै तीन टुक्रामा विभाजन भएको छ। पार्टीमा बहुमत प्राप्त अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेसँगै एक ढिक्का जस्तो देखिँदै आएको समाजवादी तीन टुक्रामा विभाजन भएरै छाडेको छ। अध्यक्ष माधव नेपाल आफू निकटका केही नेताहरूसहित माओवादीमा विलय भएका छन्। त्यसैगरी एउटा समूहले पुरानै घर फर्किने निर्णय गरेको छ भने केहीले समाजवादीलाई पुनर्गठन गर्ने घोषणा गरेका छन्। एमालेमा फर्किने घोषणा गरेको समूहले बुधबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गरी पुरानै पार्टीमा फर्किने संकेत गरेका छन्। पत्रकार सम्मेलनमा समाजवादीका नेता किसान श्रेष्ठले आफूहरू एमालेमा निशर्त फर्किन लागेको र आफूलाई अरू केही नचाहिने तर मूल घरमा हाँसेर बोलिदिए पुग्ने बताए।
हामी निशर्त, हामी यदि ससम्मान, मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ, हामीलाई केही चाहिएको छैन आफ्नो मूल घरमा, हाँसेर बोलिदिए, सम्मानजनक व्यवहार गरिदिए हामीलाई पुग्छ भन्ने मनसायले हामी उहाँहरूसँग वार्ता संवाद गर्छौँ। हामीले जानेर नजानेर 4 वर्ष अगाडि नेकपा एमालेबाट विद्रोह गर्यौँ, त्यसलाई सबै भुलेर आफ्नो घरमै फर्कने वातावरण बनाउनको लागि पनि आदरणीय नेकपा एमालेका नेताहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यसैगरी समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले आफूहरूले एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्नुको उद्देश्य विशाल पार्टी निर्माणको भए पनि नेतृत्वको अदूरदर्शितासँगै पार्टी नै सकिएको बताइन्।
एउटा 3 लाख चान्चुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभ्यौँ आज।
एमालेमा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ पार्टी गठन गरे पनि विभाजनको औचित्य पुष्टि गर्न नसकेको आरोप खेपिरहेका अध्यक्ष माधव नेपालले अन्तत पार्टी तीन टुक्रा बनाएर आफू माओवादी अध्यक्ष पुष्पकमल दाहालको आश्रय लिन पुगेपछि पार्टी तीन टुक्रा हुँदै अस्तित्व समेत सकिएको छ। गत निर्वाचनमा काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा होमिएको समाजवादी राष्ट्रिय दल समेत बन्न सकेको थिएन। यसैबीचमा पार्टी अध्यक्ष नेपालमाथि पतञ्जली जग्गा प्रकरणमा मुद्दा दायर भएपछि नेपाललाई नेतृत्व छोड्न नेताहरूले दबाब दिँदै आएका थिए। जेनजी आन्दोलनपछि पार्टीभित्रै मात्रै देखिने गरेको पार्टीको विवाद सतहमा आएपछि अध्यक्ष नेपालले पार्टीको अस्तित्व नै समाप्त पारेको समाजवादीका नेताहरूको आरोप छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।